जस्तै अबदेखि गाडी आश्रमको भयो भनेर प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। गाडी धनीले आश्रमका निम्ति दान प्रदान गर्नुभएको छ र सँगसँगै अब महाराजले विशेष अभिनन्दन पत्र र स्वयं पशुपतिनाथ भगवानको पावन विग्रह ए चापी हस्तान्तरण बल्ल जोरदार ताली विशेष सम्मान छ र पशुपतिनाथ भगवानका निम्ति जोरदार ताली स्वागत गरिदिनु होला। जय होस्।
हर हर महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, आज विशेष गरी सङ्कट मोचन विराट ज्ञान महायज्ञमा एउटा गाडी मानव सेवा फाउन्डेसनलाई प्राप्त भएको छ। सहयोग स्वरूप उहाँले जुन भेन मानव सेवा फाउन्डेसनलाई उपलब्ध गराउनु भएको छ, कर्णबहादुर चौलागाईज्यू दानवीर दाता र उहाँको सम्पूर्ण परिवार मेरो माझमा हुनुहुन्छ। हरिओम, हर हर महादेव।
हस्, धन्यवाद हजुर।
अनि जुन आज हजुरले गाडी भर्खरै मानव सेवा फाउन्डेसनलाई जुन प्रदान गर्नुभयो, यो कहिलेदेखि सोच राख्नु भएको थियो कि यो यज्ञमा यहीँ गर्छु भनेर? जस्तै पोखरामा पनि भर्खर कोटिहोम सकियो होइन, अनि अहिले पोहोर पनि कोटिहोम भएको थियो, अहिले नै दिनुपर्ने कारण के?
मैले पोखराको कोटीहोममा पनि मलाई निमन्त्रणा थियो, अनि अहिले आएर पोहोरको चाहिँ कोटीहोममा पनि मैले चाहिँ 1,11,000 दान प्रदान क्यास दान गरेर एउटा बच्चाको अभिभावक बनेको छु। अनि अहिले चाहिँ आएर बच्चाको अभिभावक त बने, तर त्यो अभिभावक बन्नुको अर्थ पनि त एउटा गाडीले भोलि कतै ओसार पसार गर्दा, बिरामी हुँदा, हस्पिटल लाँदा सेवामा चाहिँ उसले त योगदान पुऱ्याउँछ, यो चिज मैले गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ मैले 1 गतेदेखि सुरु भयो, 2 गते 3 गतेतिर मैले यो सोच बनाएको थिएँ। नयाँ नौलो सोच पनि हो यो। एउटा जुनसुकै ठाउँमा कुनसुकै ठाउँमा मान्छेले अब हरेक राजनीतिक दल हरेक यस्तो हिसाबमा चाहिँ मान्छेले चाहिँ सहयोग गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्छन्, तर मैले स्वेच्छाले कसैसँग राजनीतिक दलसँग कसैसँग चन्दा उठाएर कसैसँग चाहिँ 2 रुपियाँ लिएर पनि होइन कि मैले आफ्नो पसिना आफ्नै उसबाट चाहिँ मेरो व्यवसाय पनि यही भएको नाताले यो चिजको चाहिँ आवश्यकता फाउन्डेसनलाई पर्छ, यो चिज मैले गर्नुपर्छ भन्ने मैले सोच बनाएर मैले चाहिँ यसरी चाहिँ यो एउटा चाहिँ गाडी मानव सेवा फाउन्डेसनलाई दिन इच्छुक भएर दिएको हो।
अनि यसमा तपाईँको यहाँ अब यत्र धेरै परिवार सदस्य हुनुहुन्छ, सबैको सहमति घर सल्लाह छ?
परिवारसँग पनि सहमति छ। म यस्तो सोच आएको छ भनेर मैले मेरो श्रीमती उषा ओली चौलागाई मैले यस्तो यस्तो मेरो सोच आएको छ, के गरौँ भनेर सोद्धाखेरि होइन हजुरको इच्छा हो, अनि बाबुहरूलाई पनि सोद्धाखेरि ड्याडीको इच्छा हो, राम्रो कुरा हो, यस्तो गर्नुपर्छ हामीले भन्ने सोच बाबुहरूमा पनि रहेको हुनाले अनि मैले सल्लाह सुझाव लिएर नै मैले यो प्रदान गरेको हुँ।
हजुर, हजुरलाई जस्तै कतिपयले चाहिँ यो दान यस्तो उस्तो भनिरहँदा तपाईँहरूले आज यति ठुलो दान गर्दा साँच्चै यो दानले पितृ उद्धारका कुरा, आफ्नो मनमा शान्ति होइन, सुख शान्ति परिवारमा कतिको विश्वास लागेर यो दान गर्नुपर्छ भन्ने
विश्वास, हामीलाई विश्वास, पुरा विश्वास लागेरै हो।
हो?
हजुर
अनि महाराजजीको यो यज्ञलाई सफल पार्नको लागि यसरी गर्नुपर्छ हामीले भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
हजुर हजुर। हामी अब चौबारमा उहाँ महाराजीले कोटी होम के सप्ताह लाउनु भयो, सप्ताह त्यहाँदेखि नै हामीले उहाँलाई सहयोग गर्दै आएको छौँ, सहयोग गर्दैछौँ।
सप्ताह लाउनु भएको छ, म पनि आएको थिएँ, उहाँलाई सहयोग गरिरहनु भएको छ होइन, गर्नुभएको थियो होइन।
त्यो ठाउँमा पनि हामीले हालेको थियौँ।
अनि जस्तै के लाग्छ तपाईँ जस्तै जो चाहिँ अब धन भएर पनि मनलाई खुम्चाएर बस्नु भएको भक्त हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, सकेको सहयोग होइन, सबैजना मिलेर सकेको सहयोग सबैले गरौँ भन्न चाहन्छु।
गरौँ होइन, यज्ञलाई पनि सफल पारौँ, आफ्नो आत्मामा पनि त सन्तुष्टि हुनु पऱ्यो नि त।
गरौँ, सफल पारौँ। हजुर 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 हजुर,
कमाएर भोलि चोरी होला, हराउला, गरेर जाला, कमसेकम दान पुण्य गऱ्यो भने त आफ्ना कुलपितृका लागि पनि त राम्रो हुन्छ नि त होइन।
राम्रो हुन्छ। हजुर
फेरि भगवान्ले एक हातले दिनेलाई हजार हातले दिनुहुन्छ पनि भन्नुहुन्छ होइन, त्यसले गर्दा होइन त।
हजुर हजुर हजुर।
हजुर हो, उहाँहरू त्यसो हजुर मलाई पनि धेरै खुसी लाग्यो, सही लाग्यो।
हजुरलाई चाहिँ के लाग्यो
उहाँहरू एकदम राम्रो गर्नुभएको छ, त्यही राम्रो लाग्यो धेरै नै।
होइन? अनि हजुरलाई आनन्द आछ
मलाई नि त्यही हो, एकदम आनन्द आएको छ, एकदम राम्रो छ।
है? ल, उहाँले जस्तै अब अरूले, अनि हजुर के भन्नुहुन्छ? यसै गरी तपाईँसँग गाडीको चाहना भयो, गाडी दिनुभयो, फाउन्डेसनलाई त नगद मात्रै नभएर जिन्सीको पनि आवश्यक पर्छ। हामीले त यतिसम्म भनेका छौँ, तपाईँको बारीमा फलेका तरकारी चाहिँ देखि लिएर नुन तेल जे छ पनि ल्याएर दिनुभयो भने ब्राह्मण भोजनमा चामलै भए पनि हुन्छ। कतिपय खाद्यान्नका मालिक हुनुहुन्छ तर यहाँ एक माना चामल ल्याउनलाई चाहिँ गाह्रो मान्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यसमा चाहिँ के भन्छु भने जति पनि मानिसलाई अब कतिपयसँग त नभएर पनि मन छ दान दिन सक्दैनन् होइन, कतिपय भएर पनि के छ भने भोलि मरेर जान्छु, आज पनि म यो दान चाहिँ दिन सक्दिनँ, तर यो चाहिँ मैले नमरिन्जेल राखिरहनुपर्छ भन्ने विश्वासका साथ मान्छेले चाहिँ त्यसरी चाहिँ उ गर्छन्। तर हामीले एउटा के छ भने कसैलाई अम्लाउनु, कसैलाई चाहिँ देखाउनु, कसैलाई चाहिँ ढाँटछल गर्नुभन्दा राम्रो चाहिँ भनेको आफूले कमाएको केही सम्पत्ति आफू बालबच्चै मारेर, आफ्नो परिवारै मारेर, आफ्नो सबै सारा मारेर चाहिँ समाजै मारेर चाहिँ ल्याएर दिनु भने चाहिँ त्यो चाहिँ होइन। तर आफूले कमाएको केही पैसा, 10 अंश पैसा भन्ने एउटा हुन्छ।
होइन, यो सिधा भाषामा यति बुझौँ, केही दान हामीले गर्दा आफूलाई केही घाटा पर्दैन, लोटाबाट चाहिँ एक चम्चा पानी झिक्दा असर गर्दैन भने के फरक पर्यो, लोटै खाली गर्नु पो भएन।
हामी सबै मिलेर जस्तै अहिलेको घोषित 3 करोड नेपाली जनता भनेर भनिएको छ।
सिधा कुरा त्यही होइन त।
3 करोड नेपाली जनता मध्येमा त एउटाले चाहिँ 1 रुपियाँ निकाल्यो भने पनि 3 करोड त एक ठाउँ जम्मा हुने भयो नि। अनि त्यो भावना त मान्छेले बोक्नुपर्छ हरेक मान्छेले होइन। तर हामीले के गर्छौँ भने अब कमाउँछौँ अनि आफै रमाउँछौँ, डाँडा डाँडा घुमाउँछौँ, यसो गर्छौँ, यस्ता यज्ञहरू लगाएको ठाउँमा आएर चाहिँ कुनै दान द्रव्य गर्दैनौँ, बुवा मम्मीको नाम टिपाउँदैनौँ, केही गर्दैनौँ भने त्यो पनि एउटा छोराको दायित्व होइन।
तपाईँको नजरमा मैले कुरा काटेँ, जुन तपाईँले पहिला पनि गरेँ भन्नुभयो, अहिले पनि गर्नुभयो, कतिपयले पहिला गरेँ म अब त नगर्ने भन्नुहुन्छ।
हामीले
अब यति भन्नुहोस्, तपाईँले चाहिँ तपाईँको नजरमा तपाईँले चिनेको बालयोगेश्वर महाराज के हो?
बालयोगेश्वर महाराजले जुन एउटा चोबारमा मञ्जुश्रीको स्तम्भ बनाउनको लागि उहाँले चाहिँ एउटा सप्ताह लगाउनु भएको थियो, त्यो बेलादेखिको चाहिँ म महाराजलाई राम्रोसँग चिन्छु र त्यो बेलादेखिको महाराजको उहाँले गरेको कार्यमा सबै कुरामा म सफल छु।
हो,
के अरे अनि
उहाँले समाजमा महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ होइन?
म एकदम विश्वस्त छु। तर अब दुई चारजना चाहिँ फटाहरूले अब अनेक नृत्य निकाल्न सक्छ, कोही मान्छे अगाडि बढ्नलाई खुट्टा तान्ने त अब नेपालमा प्रविधि नै हो। मानिसमा एउटा लोभी र पापी भन्ने त छँदै नै छ होइन। तर त्यसबिचमा मैले चाहिँ के भन्न चाहन्छु भने बालयोगेश्वर महाराजले जुन काम गर्नुभएको छ त्यो काम एकदम राम्रो, एकदम खुसी नै लागेर मैले चाहिँ यो एउटा मानव सेवा आश्रमलाई चाहिँ यो एउटा गाडी चाहिँ आवश्यकता पर्छ। मैले सल्लाह सुझाव लिएर नै, उहाँसँग सल्लाह सुझाव लिएर नै उहाँलाई गाडी हस्तान्तरण गरेको छु। कुनै आवश्यकता छ यसको कि छैन कि, मैले कुनै क्यासको व्यवस्था गर्नुपर्छ नि केही मात्र क्यासको व्यवस्था गर्छु होइन। मेरो चाहिँ इच्छा चाहना अनुसार चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ के अरे मानव सेवा आश्रमलाई चाहिँ मैले एउटा गाडी दिएर चाहिँ आवश्यकता छ भने त्यसको आवश्यकता म पुरा गर्छु नि त भनेर मैले एउटा गाडीको चाहिँ आवश्यकता पुरा गरेँ।
ल ठिक छ, तपाईँले मानव सेवा फाउन्डेसनलाई सहयोग गर्नुभयो आवश्यकता हेरेर, तपाईँको आवश्यकता हेरेर भगवान्ले सबै मनोकामना पुरा गरिदिउन् भन्ने शुभकामनासहित यो भिडियोबाट बिदा माग्दछु। हस् त हस्।
गर्नु पनि हुन्छ, गर्नु पनि हुन्छ।
र पक्कै पनि यस्तै दानवीर दाताज्यूहरूलाई भगवान्ले पनि हेर्नुहुन्छ भन्ने जुन शास्त्रमा भनाइ पनि छौँ र यस्ता दानवीर दाताज्यूहरूले जो दान सहयोग सेवा गर्नुभयो, त्यसै गरी यहाँहरूले पनि दान सहयोग सेवा गरेर मानव सेवा फाउन्डेसनको यस सङ्कट मोचन विराट ज्ञान महायज्ञलाई भव्य रूपमा सफल पार्नुहोला। धन छैन भने मन लिएर आउनुहोस्, जे छ त्यो लिएर आउनुहोस्, केही नभए बेलपत्र लिएर आउनुहोस् भन्दै यो भिडियोबाट म प्रदीप सिंह थापा बिदा माग्दछु। हर हर महादेव शम्भो।
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। जोरदार ताली बजाइदिनु होला यो सुन्दर आफ्नो उद्बोधनका निम्ति। अब भने म आदरणीय माग्ने राजाका राजा, अझै महारथी महाराजा, सबैको प्रिय, सर्वप्रिय, लोकप्रिय, जनप्रिय, अति प्रिय, अत्यन्त आदरणीय व्यक्तित्व जो चलचित्र माग्ने राजा भाद्र महिनाको 6 गतेबाट देशभरिका चलचित्र हलहरूमा एकैसाथ प्रदर्शनमा आउँदैछ। उक्त चलचित्र माग्ने राजाको सुन्दर पक्ष जहाँ आज उहाँले आफ्नो उद्बोधनमा राख्नुहुनेछ र चलचित्र माग्ने राजालाई भव्य सफलताको शुभकामना सहित जोरदार ताली बजाइदिनु होला। र केदार घिमिरे, सर्वप्रिय कलाकार, चलचित्रका नायक आदरणीय केदार घिमिरे माग्ने बुढाज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्छु। अब बुढा चाहिँ हराउनु पर्छ, तन्देर तन्देर देखिनु भयो, एकदमै यङ देखिनु भएको है त। अबको लागि यो ध्वनि यन्त्र यहाँलाई उता लगेर गाडी उचालेर ल्याइदिनु। ल यस ल हजुर गएको भए एउटै एकै बोक्नुहुन्थ्यो होला। हेलिकप्टर हो क्या दाइको त गीतमा, यहाँ चाहिँ गाडी आएछ। चलचित्रमा हेलिकप्टरमा सवार नभई नहिँड्ने, यहाँ चाहिँ गाडी उद्बोधनका निम्ति जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस्।
खुसी महसुस भएको छ। विशेष गरी यो कार्यक्रमका आयोजक विजय कृष्णमूर्ति महाराजज्यू एउटा योद्धा हुनुहुन्छ। उहाँ भिडेको भिडै गर्नुहुन्छ, हेरेको हेरै गर्छु मैले, तर उहाँ भिडेको भिडै गर्नुहुन्छ। अगाडि बढ्दै गर्नुहोला, आफूले गल्ती नगर्नुहोला, तर अगाडि बढिरहनु होला भन्न चाहन्छु। उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दिनबन्धु गुरु काली बाबा, उहाँलाई त मैले दर्शन गर्ने अवसर पनि पाएँ मैले त्यहाँनिर। सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजनालाई धन्यवाद छ। मेरा भगवान रूपी दर्शकहरू परसम्म बसिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी निर्देशकज्यू जो ऋषि लामिछाने उहाँको श्रीमान हुनुहुन्छ र कुशल निर्देशक हुनुहुन्छ, उहाँले नै मलाई नायक बनाउनु भएको 6 गते। त्यसै गरी वर्षा बहिनी सामिप्य राज तिमल्सिना यतातिर अस्तिको हाम्रो कुरा झगडा पऱ्यो कि पऱ्यो कि जस्तो लाग्छ, अनुहार देखाइदिनु पर्यो। हजुर हुनुहुन्छ। अब निर्माताज्यू दाङमै हुनुहुन्छ, मृणाल घिमिरेज्यू। अहिले त अब एउटा चलचित्र अलिकति हँसाउने खालको, रमाइलो खालको, हामीले पहिलेदेखि हेर्दै आएको हँसाउने खालकै त्यस्तै खालकै चलचित्र हेर्नै पर्ने खालको तिजमा परेको छ। विशेष गरी दिदीबहिनी चेलीबेटीहरू पनि आज यहाँ भएको कारणले गर्दाखेरि अब यो सुत्दाखेरि पनि माग्ने राजा, उठ्दा पनि माग्ने राजा, टिकटकमा नि माग्ने राजा, त्यो मात्रै आउँछ। भजनै गाउन लाग्यो भने पनि माग्ने राजै आउने भएछ। के भएको मेरो त? श्री कृष्ण गोविन्द हरे मुरारे।
मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला सबैको सर्वप्रिय आदरणीय दानवीर परिवारले एक मुष्ट यो पहिला दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ र दुवै पक्षले कागज बनाउनु भएको छ। सो कागज एकअर्कालाई प्रदान गर्दै हुनुहुन्छ र सम्मान पत्र ग्रहण गर्नुहुनेछ। धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला सबैजनाले। विशेष सम्मान, विशेष आभार व्यक्त गर्न चाहन्छु। सधैँ महाराज सूर्य अग्रभागमा हामीलाई आश्रमका लागि भनेर हाम्रो गाडी प्रदान गर्नुहुने आदरणीय दान प्रदाताहरूलाई सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान छ। गाडी चाहिँ यहाँ माथि कसरी आयो भन्नुहोला, गाडी बोक्ने पनि यहीँ हुनुहुन्छ स्वयंसेवकहरू। ल हेर्नु, काल्नमै आउने गाडी हो हो, यो काल्नमै आउने गाडी हो दाइले भनेको। विशेष सम्मान छ। साथै आदरणीय आजको यो सुन्दर अनुष्ठानमा उपस्थित भक्तहरू, आज हाम्रो धेरै भक्तहरू आज आजीवन अभिभावक पनि बन्नुभएको छ। आश्रममा रहेका 86 जना बच्चा बच्ची, एकजना बच्चाको आजीवन अभिभावक बन्नका निम्ति 1,01,111 प्रदान गर्नुपर्छ र राधिका हमाल दिदीले 1,11,111 प्रदान गरेर अभिभावक पनि बनिसक्नु भएको छ एकजना बच्चाको। विशेष सम्मान छ। धेरै धेरै सम्मान गर्दै आएको छ। यस्तै अब विशेष सम्मान यहाँहरू सबै आदरणीय पुष्कर दाई के भन्नुहुन्छ? ल मैले फेरि दाई म पनि अभिभावक बन्छु भन्नु होला भन्ने मलाई लागिरहेको थियो। यो पनि अन्तिम दिनसम्म बेला आउन सक्छ, किनकि 3 पटक अध्यक्ष भइसकेका मान्छे हो नि त, होइन? विशेष सम्मान छ र महाराजजीले उहाँहरूलाई अग्नि केसरी पुष्पमाला खादाबाट स्वागत गर्दै हुनुहुन्छ। यो मारुति सुजुकी भ्यान, त्यसै गरी यो दान गर्ने दानवीर दाताहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। आज बहुत खुसीको क्षण छ। यज्ञ त भवति पर्जन्य भनेको जस्तै जहाँ यज्ञ हुन्छ त्यहाँ वर्षा हुन्छ। यहाँ आज जलको वर्षा छ, भक्तको वर्षा छ, दानको वर्षा छ, अनि स्वयं नायिका वर्षा पनि हुनुहुन्छ। बडा सुन्दर संयोग मिलिरहेको छ। यता पूज्य व्यासासन गुरुवरहरू हुनुहुन्छ, सन्जय बाबाजी हुनुहुन्छ। सबैजनालाई हृदय तहबाट हार्दिक सम्मान र स्वागत गर्दै अब भने महाराजश्रीलाई एकअर्कामा यो मन्जुरी नाम पत्र जस्तै अबदेखि गाडी आश्रमको भयो भनेर प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। गाडी धनीले आश्रमका निम्ति दान प्रदान गर्नुभएको छ र सँगसँगै अब महाराजश्रीले विशेष अभिनन्दन पत्र र स्वयं पशुपतिनाथ भगवानको पावन विग्रह ए चापी हस्तान्तरण बल्ल जोरदार ताली, विशेष सम्मान छ। र पशुपतिनाथ भगवानको पावन सुन्दर विग्रह ग्रहण गरिदिनका निम्ति दानवीर दाताहरूलाई निवेदन र प्रदान गरिदिनका निम्ति सङ्कल्पकर्ता स्वर्गीय महाराजलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। जय होस्, जय बोलो भागवत भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय कुमार स्वामीज्यू महाराजजी हुनुहुन्छ, जो कम्बोडियाबाट आउनुभएको छ। आज उहाँले पशुपतिनाथ भगवानको परम उपासक हुनुहुन्छ। चाहे देशमा होस् चाहे विदेशमा होस्, भगवान पशुपतिनाथको गुणानुवादहरू मुक्त कण्ठले गाउनुहुने आदरणीय पूज्य स्वामीज्यूलाई जोरदार तालीसहित स्वागत गर्दै होला। जय होस्, धेरै धेरै सम्मान छ। यसका साथसाथमा आदरणीय नारायण पोखरेल प्रतिष्ठानको सदस्य हुनुहुन्छ चन्द्रकला सापकोटाजी, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राधादेवी पाण्डे हुनुहुन्छ, नारायण पोखरेल प्रतिष्ठानको सदस्य, उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। एउटा फोटो सेसन गरौँ अगाडि, त्यस पछाडि भने अब गाडी आश्रमतर्फ लिएर
33 कोटी देवताको बास,
33 कोटी देवताको वास।
हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
लाउँछु
रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय जय हो। सबै हात माथि उठाएर हरि बोल। ल है नाचौँ श्री राधे।
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो,
मुक्तिदाता हाम्रो हजुर पशुपति नै हाम्रो,
मुक्तिदाता हाम्रो हजुर पशुपति हाम्रो।
म त लाउँछु
रुद्राक्ष माला
स्वधर्मलाई
छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला
स्वधर्मलाई
छोड्दिन ज्यान जाला,
हे स्वधर्मलाई
छोड्दिन ज्यान जाला।
हे स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय बोलो पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, राधा माधव भगवानको जय होस्। सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत सम्पूर्ण धर्म अनुरागी मन हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित सबै सबै सज्जनहरू, ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञ आज सोमबार आशुतोष भगवान भूत भावन भोलेनाथको पावन कृपा जीवनमा प्राप्ति होस् भन्दै भगवान पशुपतिनाथका परम उपासकहरूका लागि अत्यन्तै सुन्दर पावन दिव्य व्यवसाय आजको यो दिन साँच्चीकै भगवत कृपा प्राप्ति, साँच्चीकै शिव साधनामा लीन हुने भक्तहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। सबैजना भक्तहरूले आजको यो महत्त्वपूर्ण दिनमा सेवा भाव